एक वर्षको नानी छोडेर जानुभएको, जहाँ हुनुहुन्छ हजुर सम्पर्कमा आइदिनु होला। छोरीले बाबाको मुख नदेख्नु पाएको धेरै भयो।
हुनुहुन्छ। आफूलाई जन्म दिने आफ्नो बुवा कति प्रिय चिज हो एउटा सन्तानका लागि, सायद यो आफैमा भक्कानिने कुरा हो। सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ आदरणीय दिदी अहिले आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम रत्ना रिमाल।
रत्न रिमाल।
हजुर, पञ्चपुरी 5 सुर्खेत।
घर कहाँ हो? सुर्खेतबाट आउनु भएको, पञ्चपुरीबाट।
हजुर, युवराज रिमाल।
श्रीमानको नाम के हो? युवराज रिमाल। युवराज दाई कति वर्षको हुनुहुन्थ्यो?
21 वर्ष हुनुहुन्थ्यो के अहिले हराएको अहिले 18 वर्ष पुग्नु लागेको छ।
कति वर्ष भयो हराएको? 18 वर्ष भयो। कहाँ जाने भनेर हिँड्नु भएको थियो?
हामीलाई केही नभनेर जानुभएको घरबाट,
कहाँ जाने पनि भन्नु भएन, सम्पर्कमा हुनुहुन्न।
केही पनि नभन्नु, केही पनि हुनुहुन्न। त्यति बेला मोबाइल पनि थिएन के, त्यति बेला अब केमा सम्पर्क गर्नुहुन्थ्यो र कालाबाटतिर
यो 18 वर्षको बिचमा कतिवटा फोन, म्यासेज, चिठी केही आएन?
के केही पनि आएन। बिचमा एकचोटि आएको थियो, गएको 2 महिनामा चिठी आएको थियो, त्यहाँ लगेको मान्छेले ल्याएर आएको थियो। त्योभन्दा पछि कता जानुभयो थाहा अत्तो पत्तै छैन।
के नाम रे उहाँको?
युवराज रिमाल।
युवराज रिमाल।
हजुर,
केही भन्न चाहनुहुन्छ श्रीमानलाई आज?
के भन्यो र अब एक वर्षको नानी छोडेर जानुभएको, हजुर जहाँ हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ, आजसम्म 18 वर्षसम्म मैले पालेँ हुर्काएँ। योभन्दा पछि म केही काम पनि गर्न सक्दैन, म केही गर्न सक्दैन, मेरो सहारा कोही पनि छैन। हजुरले छोडेर जानुभएको, जहाँ हुनुहुन्छ हजुर सम्पर्कमा आइदिनु होला। छोरीले बाबाको मुख नदेख्नु पाएको धेरै भयो। मेरो बाबा कस्तो हुनुहुन्छ भन्ने थाहा पनि छैन नानीलाई। त्योभन्दा के भन्ने र मैले।
आज परिवारलाई चिन्ता देख्न सक्नु, छोरीको आँखाभरि आँसु छ। आज आफ्नो बुवा हराउँदाको पीडा छ। म त्यो दृश्यलाई थोरै देखाउन पनि आग्रह गर्छु। एकदमै पीडामा आफ्नो परिवार हुनुहुन्छ। आफूलाई जन्म दिने आफ्नो बुवा कति प्रिय चिज हो एउटा सन्तानका लागि, सायद यो आफैमा भक्कानिने कुरा हो। म आग्रह गर्छु, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, हजुर सम्पर्कमा आइदिनुहोस्। मात्र एक वर्षको छोरीले छोडेर जानुभयो। छोरीले आजका दिनसम्म बा चिन्ह नपाएको अवस्था, श्रीमतीले दुःख सङ्घर्षका साथ आफ्नो जीवन गुजार्दै गर्दा आफूलाई साथ दिनुपर्ने आफ्नो मान्छे नपाउँदाको पीडा छ। धेरै पीडामा हरेक परिवारहरू हुनुहुन्छ। आज चाडबाडको मुख आएको छ, दसैँ तिहार आयो, नेपालीहरूको महान पर्व वर्षको चाड अब दसैँ आएको छ। दसैँमा कतिका परिवारमा रुवाबासी चल्छ। टीका लगाउन बस्दै गर्दा त्यही मान्छेको सम्झनाले पोल्छ, त्यही सन्तानको सम्झनाले पोल्छ, त्यही परिवारको सदस्यको पीडाले पोल्छ र त्यो मन भक्कानिन्छ। त्यस कारणले जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, जे गर्नु भएको छ, यदि आउन हजुर नमिल्ने अवस्थामा हुनुहुन्छ भने पनि म यहाँ छु, म यस्तो अवस्थामा छु भनिदिनुहोस्। यो चिन्ताको विषय हो। धेरै हराएका खोजी गरेका मान्छेहरू फेला पर्नु भएको छ। म आशा गर्छु हजुरको खोजी प्रयास पनि सफल हुनेछ। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 हो। फोन गर्नुहोला। म यही भन्छु, सुर्खेतदेखि आउनु भएको छ, आफ्ना आफन्तीहरूले खोजीका लागि आजका दिनसम्म प्रयास गर्नु भएको छ। उहाँहरूले बुझ्नुपर्ने खोज्नुपर्ने धेरै ठाउँमा प्रयास गर्दै गर्दा पनि हजुरको खोजी प्रयास सफल भएको छैन। म बिन्ती गर्छु, कोही कसैसँग बस्नु भएको छ, जुनसुकै अवस्थामा हुनुहुन्छ, एकचोटि सम्पर्कमा आइदिनुहोस्। म यही भन्छु, हजुर नआत्तिनुहोस्, मैले खोज्नुपर्ने प्रयास गर्छु है त। है त, हस्।